नेपाल प्रहरी कमजोर छैन, काम गर्दा सामान्य त्रुटि हुन्छ, कहीँ विवेक पुर्दैन, यो मानवीय कुरा, प्रहरी पनि त मान्छे हो। त्यसकारण गृह प्रशासनको नेतृत्व चाहिँ निकम्बा भएका कारणले हो क्या, कमजोर भएका कारणले, असक्षम भएका कारणले गृहमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ। अर्को कोही योग्य मान्छेले गृह प्रशासन चलाउँछ। असक्षम मान्छेहरूले गृह प्रशासनको चाहिँ नेतृत्व गरेर एउटा गृह प्रशासनलाई कमजोर साबित गर्न हुँदैन। यसले मुलुकलाई अरू क्षति हुन्छ, अरू राजनीतिक क्षति हुन्छ भोलि। अनि गृहमन्त्री त्यहाँ झन्डा हल्लाएर बसिरहन मिल्छ? नैतिकताका आधारमा राजीनामा दिनुपर्छ माननीय गृहमन्त्रीज्यूले। मेरो कुरा यति हो। अब बाँकी कुरा त आदेश त गृह प्रशासन गृह सचिव मार्फत आउने हो नि त। त्यो आदेश इन टाइम त्यसलाई चाहिँ अलिकति वाचडग गर्नु भने भए यो घटना घट्दैन थियो। नेपाल प्रहरी यस्तो कमजोर छैन, त्यहाँमाथि सशस्त्र प्रहरी पनि छ। अनि घटना घटिसकेपछि सेना समेत उतारेर हामी सुरक्षामा तल्लिन्छौँ भन्ने कुरा त्यो नाकाम हो। सेना आउनै पर्थेन, प्रहरीले नै त्यो कुरालाई इन टाइम चाहिँ आदेश आएको भए टाइट गर्थ्यो क्या।
मैले यसैमा जोड्न चाहेँ, तर यो घटनाक्रम भइराखेपछि, घटनाक्रम भइसकेपछि राजावादीहरूको आन्दोलन तियो, तर गणतन्त्रवादीहरू अहिलेका सत्तापक्षवादीहरू हौसिएका छन् भन्ने किसिमको प्रश्नहरू उठिरहेका छन्। सो अहिले हौसिएका हुन् गणतन्त्रवादी
होइन होइन, तपाईँलाई प्रश्न भने लोकतान्त्रिक गणतन्त्रमा अझ उच्चतम चाहिँ लोकतन्त्रतिर विश्वास भएको मान्छे हो। राजनीतिक हिसाबले म त यो देशमा कार्यकारी राष्ट्रपति हुनुपर्छ र राष्ट्रपतिले विषय विज्ञहरू मन्त्री बनाउनुपर्छ। यो अहिलेको संसद छ नि, यो नाफाखोर, यो दलालहरू चाहिँ बस्ने, यहाँ संसद यहाँ जनताको चिन्ता गर्दैनन्, त्यहाँ जनताको विषयमा कुरा हुँदैन।
भनेपछि संसदीय व्यवस्थाको तपाईँ विरोधी हो?
यो संसदीय प्रणाली हुनु हुँदैन, यो विधानसभामा परिणत हुनुपर्छ। जनताले प्रत्यक्ष होइन, विप्लव कसको धारसँग मिल्छ, म विप्लवको कार्यकर्ता पनि होइन, अब कसको धारसँग के मिल्छ भन्ने होइन।
तपाईँ विप्लवको धारको कुरा गर्दै हुनुहुन्छ है? त्यसो भए
उच्चतम लोकतन्त्रको अभ्यास गर्ने, उच्चतम प्रजातन्त्रको अभ्यास गर्ने, जनताको मताधिकारबाट शासन गर्ने हो भने कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ। विधानसभा, यो संसद चाहिँ विधानसभा हुनुपर्छ, सभासदहरू मन्त्री हुने प्रणाली हुनु हुँदैन।
मैले
त्यति भएपछि यो संसदीय प्रणालीमा भएको भ्रष्टाचारको पनि अन्त्य हुन्छ।
अघिकै प्रश्नमा आउन चाहेँ मैले।
म तथ्यसहित भन्दैछु। विषय विज्ञ तपाईँको विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुन जस्ता मान्छेहरू मन्त्री भयो भने केही होला नि त, उनीहरूलाई त त्यो प्रविधि सम्बन्धी थाहा हुन्छ नि।
त्यो त गणतन्त्रका सरकार हिमायतीले चिन्न सकेन क्या उहाँहरूलाई।
उहाँ भागवत पाठ गर्ने मान्छे विज्ञान प्रविधि मन्त्री हुन्छ।
किताब बेच्न लगायो भने हेर्नुहोस् त, चिन्न सकेन भने,
भागवत वाचन, भागवत कथा गर्ने मान्छे विज्ञान प्रविधि मन्त्री भएर अनि त्यो प्रविधि मन्त्रालयको गरिमा बढ्छ। औ मदन राईहरू चाहिँ उहाँ बाहिर हल्लिएर हिँड्नु परेको छ, जो आफै कृषि वैज्ञानिक हुन्। कृषि मन्त्री त त्यस्ता पात्र हुनु पर्यो नि, अनि न कृषिमा चाहिँ आदिमय सुधार हुन्छ।
तर चिन्न सकेन नि सरकारले, यो गणतन्त्रवादीका नेताहरूले चिन्न सकेनन् क्या उहाँहरूलाई।
त्यसकारण यो राजनीति कथा भनेर ठुल्ठुला विद्वानहरूले लेखिदिएका कथा सुनाएर प्रशिक्षण भनेर नेता भएका मान्छेहरू छन्। अनि यिनलाई आफ्नो देश, अब कृषि प्रधान देशमा सबै कुरो किनेर खानुपर्छ, यस्तो हुन्छ?
मैले अब यो सन्दर्भमा अलिकति सोच्न चाहेँ। मैले के जोड्न चाहेँ भन्दाखेरि यसमा हामी अघिकै सन्दर्भमा थियौँ। जसरी अहिले यो राजावादीको आन्दोलन तुइसकेपछि अहिलेका सत्तापक्षलाई अलिकति फाइदा भएको जस्तो पनि देखिन्छ, गणतन्त्रवादीहरू हौसिएका जस्तो देखिन्छन्। यसको मजाले फाइदा प्रचण्डले पनि उठाएको देखिन्छ। प्रचण्डले पनि विभिन्न कुराहरूलाई बोलेका कुराहरूलाई यहाँले निहाल्नु भएको होला। प्रचण्डले बोलेका कुरालाई यहाँले कसरी टिप्पणी गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, माओवादी अध्यक्षले बोलेका कुराहरूलाई म चाहिँ दुई तिनवटा कुरा उहाँलाई सच्चिन सुझाव दिन्छु।
तर हौसिए नि त प्रचण्ड पनि,
होइन, उहाँलाई सुझाव दिन्छु। उहाँले जुन ढङ्गले टिक्का टिप्पणी गर्दै हुनुहुन्छ त्यो तहको टिक्का टिप्पणी गर्ने तहको नेता उहाँ होइन। उहाँले विचार दिने हो, उहाँले योजना पस्किने हो। उहाँले यी तल भुइँमा यसो चार पाँचजना मान्छे भेला पारेर जुलुस लाएर हिँड्ने मान्छेको टिप्पणी गर्ने हो, उनको हाइट बढाइदिने हो। कामरेड प्रचण्डले आलोचना गर्ने पात्र हुन्, तिनकुनेमा आन्दोलन गर्ने मान्छेहरू प्रचण्ड त्यो स्तरमा झरे कसरी बुझौँ मैले? त्यो होइन, त्यो आतताई जे जे भने पनि त्यो स्तरका मान्छेको टिप्पणी गर्ने होइन।
आतायित भन्नुभएको छ प्रचण्डले।
घटनालाई चाहिँ त्यस्ता घटना घट्न नदिने योजनामा सोच्ने हो प्रचण्डले।
प्रचण्डले त इन्टरनेसनल लेभलको टिका टिप्पणी गर्ने हो, यो मुलुकलाई कहाँ लिएर जाने भन्ने योजना पस्किने हो प्रचण्डले।
यस्ता घटना भइसकेपछि बागडोर कसरी सम्हाल्नुपर्छ भन्ने पनि सोच्नुपर्ने हो।
होइन, अब नवराज सुवेदी, अब यो चाहिँ के अरे तपाईँले भन्नुभयो दुर्गा प्रसाईजी, यस्ता यस्ता खलपात्रको आलोचना गर्ने काम हो, ड्युटी हो प्रचण्डको। माओवादीका अरू नेताहरूले सुझाव दिँदैनन्, यो त नालायकी टिप्पणी गरिराखेका छन्। सिन्धुपाल्चोकमा पूर्व राजाको बारेमा टिप्पणी गर्ने चाहिँ कुरा हो, मैले त गर्दिनँ, अनि प्रचण्डले टिप्पणी गर्ने होइन।
होइन, समय छ, फुर्सदिलो समय छ, गरौँ भन्ने कुरा पनि त होला नि त उहाँको।
माओवादी नेताहरूले बोल्दा सच्चिनु पर्यो क्या, एकछिन रमाउनका लागि आवेग पोख्ने होइन क्या। उहाँहरूले जनतामा योजना दिनु पर्यो, विचार दिनु पर्यो, त्यो विचार अनुसार उहाँका व्यवहार हुनु पर्यो।
राजावादीहरूको आन्दोलन तुइयो, हामीले अझै शासन गर्न पाउँछौँ, जनताहरू हाम्रै पक्षमा छन् भन्ने लाइनमा पनि जानुभएको त होला नि उहाँहरू। त्यो मनसाले पनि त बोलेको हुनसक्छ होला, हौसिएर।
होइन, भोलि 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 ब्यालेटमा हुन्छ हाम्रो आन्दोलन क्या। गणतन्त्रवादीलाई के गर्ने भन्ने चाहिँ हामी गणतन्त्रमा विश्वास गर्नेहरूले ब्यालेटमा व्यक्त गर्छौँ क्या। यो नाङ्गो आलोचना गरेर केही हुन्छ? प्रचण्डजीले अब उहाँ प्रधानमन्त्री हुँदा यो देशमा कृषिको क्षेत्रमा उहाँले कार्यान्वयन गर्ने योजना के के हुन् त्यो जनतालाई भन्नुभएको छ होइन? औद्योगिकरणको दिशामा कस्तो कार्यक्रम छ माओवादी केन्द्रसँग, प्रचण्डजीको गिदीभित्र के कार्यक्रम छ माओवादी नेताहरूसँग, हिजो मन्त्री भइसकेका मान्छेहरूसँग? हाइड्रोका योजनाहरूको बारेमा कस्तो हाइड्रो योजनाहरू विकास गर्ने कार्यक्रम छ? 3 करोड नेपाली जनतालाई सेयर दिएर जनतामै आधारित हाइड्रो बनाउने योजना छ कि छैन उहाँहरूसँग?
मैले यसमा जोड्न चाहेँ, जस्तो
त्यो कार्यक्रम ल्याउनुहुन्छ, त्यसले जनतालाई सम्पन्न बनाउँछ, नागरिकलाई हक दिन्छ, नागरिकलाई अधिकार दिन्छ र वृद्ध हुँदा पेन्सन पनि दिन्छ। प्रत्येक एउटा सामान्य नागरिकता मात्रै भएको नागरिकलाई पनि न्यूनतम 50 कित्ता 100 कित्ता सेयर दिने योजना छ उहाँहरूसँग। त्यो छैन भने लोकनाथ चुडालले दिन्छ, आउनुहोस्, लिएर जानुहोस्, अनि जनतालाई भन्नुहोस्, अनि नेतृत्व गर्नुहोस्। बिना सित्तीका
तपाईँ जस्ता मान्छेहरूले त सम्झिनै छोड्नुभयो, यादै हुँदैन कि दिमागमा।
होइन, बिचौलिया दलालहरूसँग उठबठ छ अनि बाहिर जनता बिचमा आएर क्रान्तिका कुरा गरेर हुन्छ, डमरू बजाएर समाजवाद आउँछ
मैले यसमा एउटा कुरा जोड्न चाहेँ, जस्तो अहिलेको परिस्थिति सिर्जना भएको छ, नागरिकहरू एक तहको जुन देशमा भयानक अवस्था आउँथ्यो, पूर्व राजालाई फर्काउनुपर्छ भन्ने जस्तो कुरा चलेको थियो, त्यो तिनकुने आन्दोलनबाट केही हदमा कम भएको देखिन्छ। तर नागरिकले फेरि होइन, यो गणतन्त्र नै यो देशको सबैभन्दा उत्तम विकल्प भन्ने किसिमका मनसायले पनि चर्चा पाएको देखिन्छ। त्यो नागरिक एक किसिमको चेतना पनि गएको छ। तर अहिलेको यो जुन किसिमको अवस्था छ, यो 6 महिनापछि फेरि यही अवस्था रहला भन्न सकिँदैन। यो अहिलेको कन्डिसनमा नेपाली यी गणतन्त्रवादी नेताहरू सच्चिएनन् भने त्यसपछि के हुन सक्छ चुडामणिजी, ल भन्नुहोस् त?
होइन। अब जनताले विकल्प खोज्छ, जनताकै बिच होइन जनताकै बिचबाट नेतृत्व जन्मिन्छ।
किन त्यो सच्चिने आधार त देखिएको छैन।
हेर्नुहोस्, यहाँ आन्दोलन जन्मिँदै कोही नेता भएर आएको होइन। शेरबहादुर देउबा हिजो त्यहाँ उहाँ जन्मिया भएर नेता भए होइन, ठुलो सङ्घर्षपछि नेता भए हो। तर सङ्घर्ष गरेर नेतृत्वमा पुगेपछि अनि सङ्घर्ष बिर्सिने, उहाँले आफ्नै गाउँका किसानहरूको बारेमा सोच्नु भएको छ? शेरबहादुरजीले बीपीको चाहिँ समाजवाद मान्नु भएको छ? नागरिकलाई शरणार्थी बनाएर बेच्ने हो बीपीको समाजवाद? कुनै काङ्ग्रेसले जवाफ दिन्छ? गरिबहरूलाई चाहिँ भोग भोगै युवा देश निकाला गर्ने हो बीपीको समाजवाद? काङ्ग्रेसहरूसँग यो जवाब छ? बीपीको योजना यही अहिले यिनीहरूले सत्तामा बसेर गरेको कर्म भन्या हो, भ्रष्टाचार हो, तस्करी हो, दलालगिरी हो, संसद किनबेच हो, चुनावमा जनता किन्ने हो, तस्करहरूसँग पैसा लिएर जनता किनेर तस्करको संरक्षण गर्ने बीपीको सपना हो, बीपीवाद त्यही हो। काङ्ग्रेसको कुनै पनि एउटा नेताले यी कुराको जवाफ दियोस् त। नेपाल बाल सङ्गठनको जग्गा बेचेर खाने बीपीको सपना हो, बीपीवाद त्यही हो। नेपाली काङ्ग्रेसको सिद्धान्त त्यही हो, गणेशमानको सिद्धान्त त्यही हो,
यी कुराहरू हेक्का राख्छन्, बुझ्छन् होला त अहिलेका काङ्ग्रेसका नेताहरूले, मनन गर्छन् होला त?
कृष्णप्रसाद भट्टराईको सिद्धान्त यही हो। काङ्ग्रेसलाई मेरो प्रश्न क्या? अनि लोकतन्त्र यही हो, गणतन्त्र यही हो। ठुला ठुला यो देशका पुँजीपति भन्ने नाममा यी दलाल बिचौलिया तस्करहरूको केन्द्रमा बसेर कमिसन खाएर लोकतन्त्रको प्रत्याभूति हुन्छ, सुशासनको प्रत्याभूति हुन्छ?
ओ त्यही हो क्या जनताले त्यो अहिलेको अवस्था यो आक्रोश देखाएको।
हो जनता हो, त्यो लोकतन्त्रवादी गणतन्त्रवादी जनता पनि यो यसको विरुद्धमा छ, यो प्रवृत्तिको विरुद्धमा छ। यहाँ प्रचण्डलाई नेता मानिराखेको छैन मैले,
मैले अब यसमा जोड्न चाहेँ यो समग्र
तर सच्चिनु पर्यो। अब यो देशमा सच्चिने राजनीति भनेको माओवादी मात्रै हो।
माओवादीले गर्छ त्यसो भए।
किनभने विप्लवजी हिजो सुन्नु न, खेदो होइन, अनि होइन प्रचण्डजीले
अनि यत्रो खेदो खन्नु भएको छ, यत्रो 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 भन्नु भएको छ, फेरि त्यही माओवादीलाई समर्थन गर्ने भने
कामरेड प्रचण्डजीले या माओवादी केन्द्रका नेताले या विप्लवजीले क्रान्ति गरेको यो माफियाहरूलाई संरक्षण गर्न हो। त्यो बारे क्वेसन उठाउँछु नि त मैले। हो, त्यो क्वेसन सुन्नु पर्यो, सच्चिनु पर्यो भन्ने हो। काङ्ग्रेस पनि सच्चियोस्, एमाले त सच्चिने ठाउँमै छैन। अब फेरि विरोध भनेर बुझ्छन्। तपाईँको युएसएड मार्फत आएका आइएनजिओ र एनजिओ मार्फत धन्दा गर्नेहरू कम्युनिस्ट हुन्छन्?
मैले यसैमा
कम्युनिस्टै होइनन् नि त, यी दलाल हुन्।
अनि तपाईँको आँखाले कम्युनिस्ट नदेख्ने, फेरि तिनीलाई नेता मान्ने, यो तपाईँको चरित्रमाथि पनि शङ्का गर्नुपर्ने भयो क्या।
नाम मैले नेता मानिराखेका छैन। शङ्का गर्ने शङ्का गर्नुहोस्, तपाईँ पनि शङ्का गर्नुहोस्, म पनि प्रचण्डजीलाई शङ्का गरिराखेको छु, विप्लवजीलाई शङ्का गरिराखेको छु, शेरबहादुर देउवालाई शङ्का गरिराखेको छु, आम काङ्ग्रेस पार्टीलाई शङ्का गरेको छु, नेकपा एमालेलाई शङ्का गरेको छु। त्यही शङ्का भएर बोलिराखेको छु। यिनीहरू दलालहरूको सेवकमा छन्, दलाल पुँजीवादको सेवा गरिराखेका छन् लोकतन्त्रको नाममा।
तपाईँलाई म एउटा कुरा अवगत गराइदिउँ, यही कुरा अवगत गराइदिउँ, यी दलाल पुँजीवादीको अन्त्य गर्नका लागि र यी बुढापाका नेतालाई सखाप पार्नका लागि र यिनको खरानीमा निलो क्रान्ति सुरु गर्नका लागि रासोपाले 23 गतेदेखि जनयात्रा सुरु गरिसक्यो भने घोषणा गरिसक्यो रासोपाले जनयात्रा भनेर, होइन?
त्यो अब त्यो याद
यी बुढा नेताहरूको खरानीमा निलो क्रान्ति सुरु हुन्छ भनेर रमेश प्रसाई लगायतका व्यक्तिहरूले भनिसके क्या।
होइन, ल ठिक छ,
अब जनताले त्यो विश्वास गर्ने आधार छ कि छैन? रासोपा पनि त उदाउँदो पार्टी हो, गणतन्त्रको एउटा नयाँ फुल हो भनेर प्रचण्डले भनिसकेका छन्।
होइन
त्यो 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 आधारमा जनता जाने कि नजाने ल भन्नुहोस् त।
म निरपेक्ष रूपमा रासपाको पनि आलोचना गर्दैन होइन, तर रासपाको अगाडि जाने राजनीतिक कार्यक्रम के हो क्या? हो त्यो राजनीतिक कार्यक्रम प्रश्न छैन रासपाको, कुन व्यवस्थामा उभिने हो कार्यक्रम देखाएको छैन मैले, नभए त म पनि रासपामा जोडिसकेको हुन्थेँ होला।
ए भनेपछि तपाईँले अहिलेसम्म रासोपाको राजनीतिक कार्यक्रम प्रश्न देख्नु भएको छैन होइन? यही गणतान्त्रिक व्यवस्था मानेर जनतालाई उत्तम गणतान्त्रिक व्यवस्था हो भनेर पहिचान गराउन नेपालमै होइन, यो के भन्छ यसलाई व्यवस्था परिवर्तन नगरेर नागरिकको अवस्था परिवर्तन गर्ने मूल नाराका साथ त उहाँहरू अगाडि बढिराख्नु भएको छ।
होइन, मेरो अब मेरो तपाईँलाई प्रश्न, तपाईँ मार्फत रासपा लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छ कि उसको अर्कै व्यवस्था छ कि यही संसदीय प्रणालीबाट हुने हो भने यो अहिलेको संसदीय प्रणालीबाट कुनै हालतमा
प्रत्यक्ष कार्यकारी निर्वाचन प्रधानमन्त्रीको लाए मुद्दा लिएर जनतामा जाँदैछ रासोपा अब 23 गतेदेखि जनयात्रामा।
होइन, त्यो भोलि हेरौँला न, अहिले निर्क्योल किन गर्न पर्यो त?
रासोपाका सांसदहरूले भनेका छन्।
होइन, सांसदहरूले भन्दा यहाँ आएर उहाँहरू कति सांसद कता जानुभयो, उहाँहरूले के बोल्नुभयो, उहाँहरू कुन बाटो हिँड्नुभयो, होइन, कसरी आउनुभयो भन्ने कुरा देखिएकै छ। यहाँ त राजनीति त पर्दाभित्रबाट अर्कै गेम चलिराखेका हुन्छ। मेरो सुस्पष्ट कुरो हो भने लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने हो भने त्यो कुरा भन्नु पर्यो। कार्यकारी राष्ट्रपति, त्यसो भए कार्यकारी राष्ट्रपति होइन कार्यकारी प्रधानमन्त्री हो भने त्यो प्रत्यक्ष निर्वाचित हो भने विधानसभाको नीति के हो क्या? विधानसभा हुनु पर्यो नि, संसद मन्त्री हुने कि नहुने? अनि संसद पनि निर्वाचित संसदै मन्त्री हुने, कार्यकारी राष्ट्रपति हुने भने मन्त्री कसले बनाउने? संसदले बनाउने, मोलमलाई ती हुन्छ। अहिलेको संसदीय प्रणालीसँग मेरो टोटल रिजर्भेसन हो।
मैले यसैमा थप्न चाहेको छु, रवि लामिछानेले सभामुखलाई अस्ति भेट्नुभयो, मेरो सांसद पद फुकुवा गरिदिनु पर्यो सभामुखज्यू भनेर बिन्ती बिसाउनु भयो। सभामुखले भन्नुभयो यो म कानुन सम्मतको कुरा म जान्दिनँ भन्नुभयो। फेरि रवि लामिछाने तिनै जनताले परिवर्तन गरेको चितवनबाट एउटा दियो बलेको रवि लामिछाने त्यहाँ चाहिँ आफ्ना जनता सामु, आफ्ना भोटर सामु रवि लामिछाने 23 गते जाँदै हुनुहुन्छ जनता सामु, एउटा सांसद भएर होइन, त्यहाँका जनताले जिताएका थिए सांसद, तर रवि लामिछाने सांसद भएर जाँदै छैनन्। चितवनका जनताले रवि लामिछानेबाट के अपेक्षा गर्लान्, के सोचेर जनताले रवि लामिछानेलाई फुलमाला खादाले स्वागत गर्लान्, तपाईँले के कल्पना गर्नुहुन्छ?
होइन, अब चितवनका जनताले के अपेक्षा गर्छन्, के अपेक्षा गरेर फुलमाला लगाएका छन्, त्यो चितवनकै जनता जानुन् होइन।
तपाईँ त यो व्यवस्था मान्ने मान्छे हो नि त, होइन? एउटा जनताले निर्वाचन गरेको जनप्रतिनिधिको सांसद पद खोसिएको छ आज।
होइन, अब त्यो त उहाँका कमी कमजोरी भएरै सांसद पद खोसियो होला अथवा राजनीतिमा राज्य सत्ताले दमन गर्यो होला, यी सबै पाटा पक्ष छन् होइन। त्यसकारण उहाँ जुन ढङ्गले उहाँलाई सत्तामा जाने अथवा मन्त्री भइहाल्ने, हाइफाई गरिहाल्ने जनअभिमत त थिएन नि त, उहाँ पनि कुबाटो हिँड्नु भएको हो नि त।
त्यतिखेर जति बेला मैले एउटा भिडियोमा भनेको छु, माननीय रवि लामिछानेज्यू तपाईँ सत्तामा उक्लिने अभिमत पनि छैन, तपाईँ सत्तातिर बल नगर्नुहोला, सत्तामा जानुभयो भने सकिन्छ भनेर यसरी सार्वजनिक मिडियाबाटै मैले उहाँलाई अनुरोध गरेको थिएँ। कुरो बुझ्नु भएन? त्यो अनुरोध उहाँले स्वीकार्नु भएन र यो दशामा पुग्नुभयो। आफूले कमजोरी गरिएको छ भने धेरै मच्चिनु पनि हुँदैन थियो। त्यसो हुँदा त्यो बाँकी अनुसन्धानको पाटो, अदालतको पाटो, यो तमाम बाटो बाँकी छ। उहाँहरूको राजनीतिक कार्यक्रम म सुस्पष्ट देख्दैन। अब तपाईँले तँ चाहिँ के होस् भन्नुहुन्छ भने म समाजवादी दृष्टिकोणमा विश्वास गर्ने मान्छे हो, मलाई ढाँट्नु छल्नु यहाँ
होइन, चितवनका जनतामाथि त अन्याय भएको छ नि त चुडामणिजी।
त्यो जनताले, चितवनकै जनताले बुझ्नु पर्यो नि। मैले तिमीहरू यसो गर भनिदिने त होइन नि। म त्यहाँ
ए भनेपछि चितवनका जनताले राम्रो मान्छे छानेन नि त्यसो भए?
अब छाने छानेन नि, त्यो चितवनका जनताले गर्ने निर्णयलाई डिक्टेट गर्ने म कोही होइन नि त। त्यहाँका जनताले रिथिङ गर्लान् होइन। कुरो के हो भने
होइन, तपाईँको कुरा नागरिकले विश्वास गर्ने भएका कारणले राख्नुहोस् भन्ने हो क्या मैले।
जनता हो।
नागरिकको पनि त मन बुझाउनु पर्यो नि त।
अब मैले नागरिकले भन्दाखेरि अब जस्तो यहाँ प्रसङ्ग आउँछ, चितवन भरतपुर नगरपालिकामा जति चाहिँ एउटा नगरपालिकाले गर्नुपर्ने कामको जुन ढङ्गको चर्चा हुनुपर्थ्यो भएको छैन। तर यो देशमा सबैभन्दा टप लेभलको काम त भरतपुर नगरपालिकाले गरेको छ, चाहे होइन आर्थिक अनुशासनदेखि नगर होइन नगर क्षेत्रको पूर्वाधार
त्यो त जगजाहेर नै छ त, त्यो त करोडौँ अरबौँ बजेट चलाउन पाएको छ। नगर स्थानीय तहले नै काम गर्ने हो भन्ने त यो सङ्घीयता गणतन्त्रमा प्रश्न छ त।
होइन पूर्वाधार विकासको हिसाबमा, कृषि आयोजनाहरूको विकासमा, त्यहाँका किसानहरूको हाट बजारको व्यवस्थापनको दिशामा, तर अन्तको जति चर्चा हुन्छ त्यहाँको चर्चा भएको छैन। त्यसकारण म चाहिँ निरपेक्ष छैन। यो मुलुक बन्न पर्छ, हेर्नुहोस्, सापेक्षतामा हेर्ने हो। हाम्रो देशको शिक्षा नीति बदलिनुपर्छ। यो देशको अहिले शिक्षकहरूको आन्दोलन चलिराखेको छ, लाखौँ शिक्षकहरू सडकमा आउने वातावरण कसले बनाएको?
त्यो विषयमा हामी एकछिनपछि जाउँला, तर म यही सन्दर्भमा जोड्न चाहे, रासोपाको जनयात्रालाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, के सुझाव छ क्या यहाँको? ल भन्नुहोस् त।
अब त्यो उहाँहरू के योजनाका साथ अगाडि जाँदै हुनुहुन्छ, त्यो उहाँहरूको राजनीतिक कार्यक्रम नहेरी, डकुमेन्ट नहेरिकन मैले यसो भन्न सक्दिनँ नि त।
त्यसो भए म अब तपाईँकै डकुमेन्टको आधारमा तपाईँले अनुभव गरेको प्रश्नमा आउन चाहेँ।
भन्नुहोस्।
तपाईँले 30औँ वर्ष आफ्नो परिश्रम, आफ्नो पसिना बगाएको काठमाडौँ महानगरपालिकामा आज एउटा अधिकृतलाई भित्र्याउँदाखेरि ढोका फोडेर, ताला फोडेर भित्राउनु पर्ने स्थिति आयो। ल भन्नुहोस् त, हेर्नुहोस् त, तपाईँ हिजो त्यहीँ कार्यरत भएर 30 वर्ष आफ्नो पसिना बगाउनु भएको छ, महानगरपालिकालाई आफ्नो आधी जीवन दिनुभएको छ, यसलाई कसरी लिनुभएको छ?
होइन, अब त्यो कुरा महानगरको नेतृत्वबाट कमजोरी भयो। यसभन्दा अगाडि नै सरोज गुरागाईको विषयमा मैले भनिसकेका थिएँ, महानगरको नेतृत्वले कमजोरी गर्यो होइन। त्यो महानगर होइन, महानगर नेतृत्व
महानगर चुक्यो त्यसो भए बालेन शाहले काठमाडौँ महानगरपालिका बालेन चुक्नु भनेको बालेन शाह चुक्नु हो नि त।
होइन होइन, त्यो कुरामा काठमाडौँको मेयर चुकेकै हुन्। अनि उहाँलाई त्यो राइट्स पनि छैन, त्यो अधिकार पनि छैन कि एउटा प्रशासकीय प्रमुखलाई तँ भ्रष्टाचारी होस्, तँ फटा होस् भनेर ताला लाएर लखेट्ने कानुनी व्यवस्था छ। उहाँ त कानुनको अधीनस्थ, कानुन एप्लाई कार्यान्वयन गराउने
होइन, एउटा भ्रष्टाचारको आरोप लाग्यो कर्मचारी मेरो नगरपालिकामा आउँदाखेरि नागरिकले दुःख पाउँछन् भन्ने अनुभूति त छ नि, त्यो प्रश्न राख्ने आधार त छ नि भने चुडामणिजी, तपाईँ त्यहाँको कर्मचारी हो त, तपाईँलाई थाहा छ त भित्री कुरा भने।
होइन। त्यसो हुँदा उहाँले सुन्नु न, यो आम नागरिक, आम बुद्धिजीवी, आम राजनीतिक कर्मीलाई मेरो क्वेसन हो क्या। एउटा मेयरले कार्यकारी प्रशासक प्रमुखलाई बिना प्रमाण, बिना आधार, बिना तथ्य ढोकाबाट लखेट्न मिल्दैन क्या। कानुन गर्ने निकाय छ। मेयरले के चाहिँ गर्न सक्थे भने त्यो विषयमा अनुसन्धान गरेर यहाँनिर शङ्का लाग्यो भने अख्तियारलाई चिठी लेखेर पठाउन सक्थे नि त, यो विषयमा अनुसन्धान गर भनेर। अनि कार्यकक्षमा ताला लाएर त हाजिर हुन आइज नआइज भनेर ढोका लाएर लखेट्ने नैतिक अधिकार छ, लखेट्ने नैतिक अधिकार छ।
चिठी त महानगरले पठाएको छ अख्तियारलाई भन्ने छ त।
यो 753वटा नगरपालिकाका मेयर, गाउँपालिका अध्यक्षहरूलाई यो अधिकार छैन। उहाँहरूलाई वैधानिक बाटोबाट निर्णय गरेर नियमनकारी निकायमा पत्र लेख्ने अधिकार छ, तर कार्यालयबाट लखेट्ने अधिकार छैन।
होइन, ढोका फोडेर तालचा तोडेर भित्र कार्यवाहक सम्हाल्नुपर्ने स्थिति आयो त भने एउटा उपमेयरले सँगै डोराएर लग्नु परेको छ, वडा अध्यक्षले आउनुहोस् अधिकृतज्यू भनेर हात समातेर लगेका छन् भने त्यो त उही द्वन्द्वमा युद्धकालमा होमिँदाखेरि त एउटा भनौँ न त्यो लड्खाउँदै गरेको लडाकुलाई अर्को कमान्डरले डोर्याउँदै लगेर गएको जस्तो अनुभूति भएको होइन।
होइन, यो अवस्था सिर्जना गर्ने चाहिँ बालेनजीको सल्लाहकार टिम हो।
को हो ल भनिदिनुहोस् त प्रश्न पारेर।
अब को को छन् त्यो बालेनजीको सल्लाहकार?
बालेनजीको सल्लाहकार टिम के आधारमा भन्नुभयो? कि तपाईँलाई निकालेको आधारमा आक्रोश पोख्नु भएको हो कि या के हो तथ्य ल भन्नुहोस् त, तथ्यमा टेकेर बोल्नुहोस् त।
मैले किन आक्रोश पोख्नु पर्यो? मैले आक्रोश पोख्नुपर्ने कारण पनि छैन। म त्यो संस्थाप्रति निरपेक्ष अथवा आलोचना गरेर पनि बोल्दैन, किनभने त्यो संस्थाप्रति मेरा सर्टेन कर्तव्य अहिले पनि छन्, होइन, अहिले पनि छन्, हुन्छन्, होइन। सबै कुरा भोलि समयक्रममा खुल्दै जाला। किन
ल तपाईँको पाटो छोडेर के हो त त्यो तथ्यमा टेकेर कुरा गरौँ न।
अब त्यो के हो भने उहाँले विभागै पछि सल्लाहकार नियुक्ति गर्नुभएको छ। उहाँका सल्लाहकारले चाहिँ विभागीय प्रमुखहरूलाई दमन गरेर होइन दमित ढङ्गले काम चलाउनुहुन्छ, कर्मचारी पनि असन्तुष्टि छन्। अनि उहाँहरूले भनेको योजना अनुसारको काम त्यहाँको 10 तह 11 तहको कर्मचारी चाहिँ विवेकहीन छ त, कानुन बुझ्दैन, त्यसले बुझ्छ नि। अनि दमनमा काम गरेर कर्मचारी दुःख पाउँदै आएका छन्। ती कुरा चाहिँ अप्रत्यक्ष लाभका निमित्त उहाँको सल्लाहकारको टिमले धेरै चाहिँ नेगेटिभ रोल गरिराखेको छ। त्यो कुरो बालेनजीले बुझ्नुभयो बुझ्नु भएन त्यो उहाँको कुरा हो। त्यसो हुँदाखेरि बुझ्नुभयो नि, उहाँको कुरा हो। त्यो कोप भाजनमा पर्दै आउँदा तपाईँको त्यहाँका प्रशासन, पूर्व प्रशासन विभाग प्रमुख महेश काफ्ले भन्ने मान्छेलाई उहाँले सरुवै गर्नुभयो होइन, जुन जो त्यो पनि कानुन विपरीत थियो। अहिले त्यहाँ हाजिर भएको 6-8 महिना कति भयो, उहाँलाई जिम्मेवारी पनि दिएको छैन। अनि एउटा अमुक एउटा प्रहरीको हाकिमले कुरा लागा भरमा त्यसरी प्रशासन चल्छ? मेयर चाहिँ त्यहाँको प्रशासन मेयरले कानुन अनुसार चलाउने हो कि तलका चम्चाहरूले कुरा लागा भरमा चलाउने हो? हो, त्रुटि यहाँनिर भएको छ होइन, त्यो कमजोरी त छ त।
होइन, त्यति कमजोर क्षमता छ र बालेनको?
अब त्यो प्रशासनको मान्छे को राख्ने, कसलाई कहाँ नियुक्त गर्ने, एउटा प्रहरीको प्रमुखले सल्लाह दिने,
होइन, देश बनाउन हिँडेको युवा, काठमाडौँ महानगरपालिकाको बनाउन हिँडेको युवा यस्ता कुरो उठेको कुरामा अल्झिन्छ र भने?
बनेन बनेन, अल्झिएकै हो। त्यो व्यवहारले देखिन्छ, भनेर हुन्छ, व्यवहारले देखिन्छ। मलाई झुट बोलेर बालेनलाई गालु गर्नु पनि छैन होइन। म सुझाव के दिन्छु भने अब हाजिर हुन आएका कार्यकारीसँग सहजताका साथ काम लिने र काम गराउने वातावरणमा अगाडि बढ्नुहोस्। त्यसले मेयरलाई फाइदा नै दिन्छ, होच्याउँदैन। हिँड्दा ठेस लाग्छ, तपाईँले पनि काम गर्दा त्रुटि भयो, त्यो त्रुटि तपाईँले पनि सच्याउनुहोस्। प्रशासकले पनि जानी जानी एउटा सहसचिव जस्तो मान्छे आर्थिक हिनामिना गर्न ठाडै सही गर्छ।
ए
अनि मेयरका सल्लाहकार पनि काठमाडौँ टावरमा गोल्डन सेयर माग्न गएर कार्यकारीलाई आरोप लगाएको होइन भन्ने चाहिँ के छ?
तपाईँले बडो गम्भीर कुरा गर्दै हुनुहुन्छ है चुडामणजी, बडो गम्भीर कुरा गर्दै हुनुहुन्छ।
त्यसो पनि हुनसक्छ नि त। हो त्यो कुरा भन्ने। अब त्यहाँ पनि नागरिक छानबिन आयोग गठन गर्न जरुरी छ स्वतन्त्र ढङ्गले, त्यहाँ पनि छानबिन गर्नु पर्यो। सधैँ लडाइँ गरेर महानगर चल्छ? अनि त्यहाँ तमाम चाहिँ हजारौँ कर्मचारी भेला भएर स्वागत गरे त आज कार्यकारीलाई। 3-3 महिनासम्म एउटा कर्मचारी तलबविहीन भएर बस्दा गाह्रो छ नि। सबै कर्मचारी भ्रष्ट छैनन्।
होइन, तलब पाएका छैनन् कर्मचारीले, विद्यार्थी आफ्ना छोराछोरी पढाउन गाह्रो भइसक्यो भन्ने किसिमका कुराहरू गरिराखेका छन्।
हो त्यही र त भने त उनीहरूका बच्चाको फी तिर्नुपर्छ, घर भाडा तिर्नुपर्छ, सबै चाहिँ मल बनाएर बसेका कर्मचारी छैनन् नि त्यहाँ। सडकमा कुचो लाउने कर्मचारीको आर्थिक हैसियत कमजोर हुन्छ, 3-3 महिना तलब नपाउँदा हालत खराब हुन्छ। त्यही भएर त्यो तलब खाने वातावरणका निमित्त पनि त्यहाँ कर्मचारी लागे। त्यहाँ बालेनजीको रिस गरे होइन, बालेनजीले त्यो वातावरण बनाउन सक्नु भएन।
तपाईँले त्यो भनिरहँदाखेरि तर महानगर प्रहरी बलका प्रमुखले त भने हामी एक वर्षको तलब खाँदैनौँ तर बालेन शाहको समर्थन हामी छोड्दैनौँ भन्ने किसिमका कुराहरू पनि गरे।
अनि उहाँ त हिजै पार्किङबाट तलब खानुभयो, त्यही बेला 50 वर्षलाई पुग्ने गरी जम्मा गरे होला, उहाँलाई किन तलब चाहियो?
फेरि आरोप लगाउनु भयो क्या? तपाईँ तथ्यमा बोल्नु न भने।
आरोप होइन, म यो कुरामा सार्वजनिक नागरिक आयोग गठन गरेर अनुसन्धान गरौँ न, 20 वर्ष अगाडिदेखिका केस, म पनि छानबिनको दायरामा आउन तयार। तर एसपी राजु पाण्डे तयार हो कि होइन?
तपाईँको कार्यकालमा त्यस्तो हुन्थ्यो?
त्यहाँका बाँकी अरू एसपी तयार हो कि होइन? मेरो यो सार्वजनिक खबरदारी हो, व्यथिति हुनु हुँदैन।
बालेन शाहको खम्बा प्रमुख सेनालाई तपाईँले यस्तो गम्भीर आरोप लाउने भने
निर्धा कर्म होइन, यिनै राजु पाण्डेले तिनै गङ्गा उप्रेती नगर प्रहरी हलदार उप गरेको ज्याजतीबारे पुनः छानबिन गरौँ नि त। तिनी राजीनामा दिएर जाहिर खान नसकेर हिँडिन्, त्यो खालको ज्याजती
तपाईँमाथि मुद्दा हाल्लान् है यस्तो तथानाम बोलेपछि। फेरि
मुद्दा तथा नाम किन तिनै डकुमेन्ट छन्, म त्यही गरेर फिराद गर्न जान्छु नि।
मुद्दा हाले पनि पछि नहट्ने।
अनि फेस नगर्ने भए म बोल्दिनँ नि त, तथ्य र प्रमाण होलान् नि त। अनि त्यो छानबिन के भयो त? त्यो छानबिन पनि तत्कालीन कार्यकारी बसन्त अधिकारीले चाहिँ आफ्नो डिजाइनमा गरेर डिसमिस गराए।
त्यो एउटा महिलालाई कति अन्याय भएर जागिरै छोडेर हिँडिन्, राजीनामा दिएर हिँड्न पर्यो। मैले मात्रै हो, त्यहाँ दशौँ मान्छेले राजीनामा दिइसकेका छन्।
बडो गम्भीर कुरा गर्नुभयो यहाँले।
कुरा गम्भीर होइन, सत्य कुरा हो।
अब आज बालेन शाहको सचिवालयले भनेको छ, आज अधिकृतलाई स्वागत गर्ने, प्रमुख प्रशासनिक अधिकृतलाई स्वागत गर्ने जो कोही हो उहाँमाथि पनि जरिवाना हुन्छ, किनकि काठमाडौँ महानगरपालिकाको ढोका तोडफोड भएको छ, ताला तोडिएको छ, सडकमा आन्दोलन गर्नेले फोहोर गरेपछि फुल भाँचेपछि जरिवाना हुन्थ्यो भने अब काठमाडौँको ढोका फोड्नेलाई पनि जरिवाना हुन्छ भन्ने अभिव्यक्ति आएको छ बालेनको सचिवालयको टिमको।
होइन, सचिवालयको टिमले जरिमाना गराउनु, त्यो चाहिँ कुनै पनि कुरा एउटा लिमिटेसनबाट बाहिर गएपछि विस्फोट हुन्छ।
यहाँले यसलाई कसरी लिनुभएको छ?
त्यो वातावरण बनाएकै बालनजीको सचिवालयले हो क्या। सरोज गुरागाई आज जे महानगरपालिकामा आज तपाईँ र म संवाद गर्दै गर्दाको दिन 4-5 घन्टा अगाडि जे भयो नि त्यो कुरा त त्यही सचिवालयले सिर्जना गरेको कुरा हो नि त।
अनि एउटा सचिवालयले त्यो सिर्जना गर्यो भने काठमाडौँ महानगरपालिकाको उपमेयर, वडा अध्यक्ष डोर्याएर हिँड्नुपर्ने स्थिति कसरी सिर्जना भयो त भने?
होइन, अनि त्यो कार्यकारीलाई हाजिर गर्न नदिएको कसले? अनि उनले भ्रष्टाचार गरेको बालनजीको सचिवालयले प्रमाणित गरे भएन? प्रमाणित गरेर सम्मान।
त्यो त अख्तियारमा मुद्दा छ, चलिरहेको छ त्यो त।
अनि अख्तियारमा त अरू पनि मुद्दा होलान् नि त।
भोलि अख्तियारले प्रमाणित गर्ला, 6 महिनासम्म त चल्यो त मुद्दा अझै।
अनि मुद्दा फाइनल गराउनु पर्यो। मुद्दा चलेको भए त उहाँ त निलम्बन हुनुहुन्थ्यो नि त, हाजिर हुन जानु हुँदैन थियो।
तर देशको हिरोमाथि, देशका जनताले चाहेको मान्छेमाथि, अब यो देशको विकल्प, अब यो देशको उदाउँदो प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका बालेन शाहमाथि तपाईँले प्रश्नै प्रश्नको घेरा हाल्दै हुनुहुन्छ है।
होइन होइन, यी प्रश्नको उत्तर दिए भइगयो त। अनि टुकुचामा मान्छे गाडिए त, सिंहदरबारमा आगो लाग्यो त,
त्यो त डराएर, सरकार डराएर आज पठायो कर्मचारी अधिकृत काठमाडौँ महानगरपालिकामा भन्ने किसिमका व्यक्ति पनि आइराखेका छन्।
त उहाँले सहसचिव, ए त्यो बेकारको कुरा, सहसचिव त अस्ति नै पठाएको हो नि, उनले हाजिर हुन दिएनन्, उनले हाजिर हुन नदिया हो नि त, उहिले पठाएको हो त।
भनेपछि एउटा उखान छ, एउटा चलन चल्तीमा छ, म त राम्रै थिएँ तर सङ्गतले डुबे भने जस्तै बालेनलाई भएको अहिले। बालेन राम्रै हो तर सल्लाहकारले डुबाएको हो।
त्यो हुन होइन, मैले होइन, कतिपय त्यो चाहिँ कालै चस्मा लाएर समर्थन गर्नेको कुरा के हुन्छ म जान्दिनँ, मलाई कति गाली गर्छन्, त्यो गरे पनि मलाई प्रभाव भएन। सत्य कुरा सत्य हो, अझै विस्फोट हुन्छ त्यहाँ, अझै विस्फोट हुन्छ।
के हुन्छ ल भन्नुहोस् त, के विस्फोट हुन्छ?
अब त्यहाँ भएका कमिसनका चक्रव्यूहहरू जति निर्माण भएका छन् नि ती जम्मै बाहिर आउँछन्। अनि त्यतिखेर चाहिँ के गर्ने? अनि टिमले के बोल्छ तपाईँलाई?
भनेपछि बालेनलाई चक्रव्यूहमा फसाउँदैछ टिम, बालेनकै सल्लाहकारको टिम।
होइन, अब त्यो यो त महादेवका पनि तीन नेत्र भने जस्तो अहिले धेरै कुरो नभनौँ होइन, कतिपय तथ्य र प्रमाण आएपछि तपाईँहरूकै मिडिया मार्फत भनौँला, त्यो ठुलो कुरो भएन। बालनजीले केही राम्रो गर्न खोज्नु भएको छ, राम्रो पनि गर्नुभएको छ। त्यहाँभित्रबाट पनि त म त सूचना पाउँछु नि त बाबा।
तपाईँले शुभकामना दिनु पर्यो, बालेनजीलाई सम्झाउनु पर्यो, सल्लाह दिनु पर्यो।
होइन, त्यही त यो सम्झाउने कुरा गर्दैछु। तपाईँ संयमित हुनुहोस् र प्रशासकीय प्रमुखलाई आफ्नो लाइनमा सही हिसाबले योजना कार्यक्रम सञ्चालन गर्नुहोस् होइन। अब तपाईँको योजनाका हिसाबले पनि महानगरमा त्यस्ता चमत्कारिक योजना कार्यान्वयन भएका पनि छैनन्, योजना आएका पनि छैनन्। दुई तिनवटा काममा बालनजीले ध्यान पुर्याउनु भएको छ, त्यो राम्रो काम गर्नुभएको छ, त्यसका लागि मैले सधैँ प्रशंसा गरेको छु र गरिरहनु भएको छ।
ल बालेनजीले राम्रो काम के के गर्यो, तपाईँको नजरमा के के देख्यो ल भन्नुहोस् त,
सार्वजनिक जग्गा अतिक्रमण गरेर अपचलन गर्नेहरू विरुद्ध बालनजी अरिङ्गाल भएर खनिनु भएको छ। यो स्वागतयोग्य, सम्मानयोग्य, सलाम गर्न, तारिफ गर्न योग्य काम हो, नम्बर 1। नम्बर 2, बजार नियन्त्रणमा प्रहरीलाई ठिक ढङ्गले सञ्चालन गर्नुभएको छ, नम्बर 2, त्यो राम्रो काम। नगर प्रहरी पनि खट्या छ, त्यसका लागि धन्यवाद हो, यो स्याबासीको पात्र। तर त्यो खट्दा नेतृत्व तहले चाहिँ दायाँ बायाँ गरेका कुरा मोनिटरिङ किन भएन भन्ने हो यहाँनिर क्वेसन छ। अब तेस्रो काम, सरसफाइ अहिले प्राइभेटाइजेसनमा गएको छ, कर्मचारी थप प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत अलिकति सरसफाइलाई जोड दिनुभएको छ, सभ्यता संस्कृतिमा पनि थोरै ध्यान बढाउँदै लानु भएको छ। यी सकारात्मक पाटा छन्। तर आर्थिक सुशासनको पाटोमा चाहिँ ठ्याम्मै ध्यान पुगेको छैन, यो मेरो आरोप हो।
के गर्नु पर्थ्यो ल भन्नुहोस्।
मैले बुझेअनुसार तपाईँको आर्थिक चाहिँ आर्थिक ऐनले दिएको अधिकारभित्र रहेर खर्च गरिने प्रावधान हुनुपर्थ्यो। त्यसकारण बसन्त अधिकारीकै पालामा एउटा विभागीय प्रमुखलाई 10,79,000।